भित्र भित्र भित्रपट्टि
ब्याडमिन्टन प्रतियोगिता गर्न गइरहेको छ। त्यसको लागि हामी आज यहाँहरू बिचमा पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र यो पत्रकार सम्मेलन मार्फत चाहिँ जिल्ला ब्याडमिन्टन सङ्घ संखुवासभाले के गर्दैछ, कसरी यो गेम गर्छ, यसलाई कसरी अगाडि बढाउँछ भन्नको लागि आज हामी र के के कुराकानी चाहिँ छन् हाम्रा यहाँ जिल्ला ब्याडमिन्टन सङ्घका, यी यहाँहरू बिचमा हामी पस्कनेछौँ र यसलाई औपचारिकताको रूपमा मैले अगाडि बढाउन गइरहेको छु। र आजको यो प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता 2081 को पत्रकार सम्मेलन हामी गर्न जो गइरहेको छ, यसको अध्यक्षता आसन ग्रहण गरिदिनुको लागि मैले जिल्ला ब्याडमिन्टन सङ्घका अध्यक्ष सञ्जीव कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रदेश स्तरीय जम्मा तिनवटा विधामा ब्याडमिन्टन प्रतियोगिता असारको 6, 7, 8 सञ्चालन गर्ने भएको छौँ। हामीले चाहिँ यसको मुख्य उद्देश्य यो नवनिर्मित सोमनाथ घिमिरे ब्याडमिन्टन स्मृति ब्याडमिन्टन इन्डोर स्टेडियम को नयाँ हलको उद्घाटन तथा साना साना भाइ बहिनीहरूको खेल विकास गर्नको निम्ति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा ब्याडमिन्टनको भविष्य उज्जवल बनाउनको लागि मेन टार्गेट गरेर चाहिँ यो खेलकुदहरूलाई अलिकति सञ्चालन गर्ने भनेर हामीले सुरु गरेका छौँ।
सुरु हुँदैछ, सुरु हुँदैछ।
यसमा हामीले यो खेल सञ्चालन चाहिँ यो एनबिए बिडब्लुएफको रुल अनुसार सञ्चालन गर्नेछौँ, जसमा हामीले जम्मा तिनवटा विधामा सञ्चालन गरेको छौँ। हजुर, पुरुष डबल तर्फ प्रदेश स्तरीय यो खुल्ला रहनेछ, जसमा पुरस्कार प्रथम पुरस्कार रु 60,000, द्वितीय पुरस्कार 35,000 र तृतीय पुरस्कार दुईवटा टिम हुन्छ 10-10 हजार गरेर जम्मा हामीले 1,15,000को यो पुरुष डबल विधापट्टिको 1,15,000को पुरस्कार राखेको छौँ। अब यसमा अर्को छ 100 प्लस भेटान्स। यो भनेको चाहिँ दुईजनाको उमेर जोडेर चाहिँ 100 प्लस नआएका उमेर समूहहरूको, जसमा हामीले मिनिमम उमेर चाहिँ कति 45
त्यस्तो हुन्छ 40 एबभ, 40, 60, जस 100 क्रस हुनु पऱ्यो दुईजना।
40 एबोभ र 60 त्यो गरेर हामीले यो भेटान्सको चाहिँ प्रथम पुरस्कार 50,000, द्वितीय पुरस्कार 30,000 र तृतीय पुरस्कार 7,500, 7,500 गरेर जम्मा हाम्रो 50, 30, 80 र 15ले 95,000को।
तपाईँ बोल्दा बोल्दै मैले एउटा जस्तै 100 भनेको तपाईँको 100मा तपाईँको 99 हुन्छ नि, 99 पनि हुनु भएन, 100 चाहिँ एक दिन भने कटेकै हुनु पऱ्यो क्या।
100 प्लसै हुनु पऱ्यो, त्यही भएर प्लस भनेको छ।
त्यो चाहिँ प्लस हुनै पऱ्यो। त्यसलाई मैले सच्याइदिएँ।
अर्को हाम्रो आन्तरिकतर्फ बी डिभिजन प्रथमलाई 20,000 प्रथम, द्वितीय 10,000 र तृतीय 5-5 हजार गरेर यो अर्को तेस्रो विधा अन्तर्गत पुरस्कार राशि राखेका छौँ। यसमा अब सर्वोत्कृष्ट खेलाडी एकजनालाई 3,000, सर्वोत्कृष्ट खेलाडी 100 प्लस, यो सर्वोत्कृष्ट खेलाडी पुरुष डबलको ओपनको 3,000, सर्वोत्कृष्ट खेलाडी 100 प्लस भेटान्सतर्फको 2,000 र सर्वोत्कृष्ट खेलाडी आन्तरिक बी डिभिजनको 2,000 गरेर 7,000को पुरस्कार राशिहरू राखेका छौँ। हामीले अरू यसमा खेल सामग्री तथा अन्य खर्चहरू भनेर यसको टोटल चाहिँ निकालेको रहेनछ हजुर।
9,57,000, ए 9,17,000,
र यो पुरस्कारतर्फ र यो खेल सामग्री हामीले विविध गरेर हजुर
9,17,500।
9,17,500 टोटलमा छ। म यो आइटम वाइजै भनिदिन्छु ल, हामीले के के गरेको छौँ भनेर है।
हामीले यो सटलमा राखेको छौँ 5वटा बक्स, जसमा एउटा बक्सको 19,000 जस्तो हामीले इस्टिमेट राखेको यो 95,000, नेट 3टा 15,000, प्रमाणपत्र मेडल एक मुष्टमा 30वटा गरेर यो 10,500, निर्णायक रेफ्रीहरू जुन हामीले क्यालकुलेसन 15 जनाको गरेको छौँ, यसको 3 दिनको खर्च गरेर यो टिएडिए यिनीहरूको आते जाते होइन त्यो गरेर 90,000 90,000 राखेको छौँ।
भत्ता, एम्पायर भत्ता।
मञ्च तथा साउन्ड सिस्टम व्यवस्थापन भनेर 50,000, मायाको चिन्ह खाता सम्मान पत्र 20,000, हल व्यवस्थापन 50,000, सञ्चालक टिमलाई खाजा खाना भनेर 50,000, निर्णायक टिमहरूलाई खाना खाजा भनेर 50,000, निर्णायक अफिसियल सञ्चालक टिम आयोजक खेलाडीहरूलाई जर्सी व्यवस्थापन भनेर 80,000, सूचना तथा सञ्चार प्रचार प्रसार 3 दिन सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण गर्ने गरी भनेर 50,000, ट्रफी 30,000, निर्णायकहरूको दैनिक भ्रमण खर्च चाहिँ यो अघिको चाहिँ हाम्रो यहाँ निर्णायक रेफ्री खर्च चाहिँ यिनीहरूको यो दैनिक हामीले दिने टिएडी हो। यो चाहिँ भ्रमण खर्च चाहिँ उहाँहरू आउँदा जाँदाको यातायात खर्च बाबतको भनेर छुट्टै राखिदिएको छ 50,000। प्राथमिक उपचार व्यवस्थापन औषधि खरिद भनेर 10,000 राखेको छ। विविध विज्ञापन तथा स्वागत ब्यानर 20,000, सवारी साधन इन्धन ढुवानी गरेर 10,000 गरेर जम्मा हामीले खाँदबारी नगरपालिकाको बाट हामीले 5 लाख रुपियाँ र जिल्ला ब्याडमिन्टन सङ्घ विभिन्न सङ्घ संस्था व्यक्ति गरेर 4,17,500 गरेर 9,17,500को इस्टिमेट हामीले बनाएर चाहिँ यो खेल सञ्चालन गर्नको लागि हामीले यतिको इस्टिमेट बनाएको छौँ।
रूपमा जानकारी गराइसक्नु भएको छ र मैले छुटेका कुराहरू मात्रै म यहाँ टिप्न चाहन्छु। र हाम्रो जिल्ला ब्याडमिन्टन सङ्घको 2080 23 गते हाम्रो चाहिँ भर्खर नयाँ कार्य समिति चयन भएको हो। यो पहिले कार्य समिति थिएन होइन, पहिले पनि कार्य समिति थियो, तर हाम्रो कार्य समिति चाहिँ पहिले अलिकति सुस्त र अलिकति जस्तै अलिकति चलायमान नभएको अवस्था 7 वर्ष जति भएको थियो। र हाम्रो केन्द्रदेखि प्रदेश, हाम्रो केन्द्रदेखि लिएर प्रदेशसम्म पनि यो कुरा तपाईँहरूको जिल्ला ब्याडमिन्टन सङ्घ के भइरहेछ, कसो भइरहेछ भन्ने कुरा गतिविधि अहिले सबैतिर जिरो छ, यो के भएको छ भन्ने कुरा अब्जेक्सनहरू हामीलाई केन्द्रबाट पनि नआएको होइन र प्रदेशबाट पनि नआएको होइन। त्यो स्थितिमा हामीले अब यो सङ्घलाई पनि के गर्नुपर्छ भन्ने हिसाबले हामीले तपाईँको धेरै प्रयत्न गऱ्यौँ र धेरै अब यो सङ्घलाई चलायमान गर्नुपर्छ, हामी ब्याडमिन्टनमै लागेको मान्छे र ब्याडमिन्टनलाई पनि केही गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले गरेर तपाईँ केन्द्रदेखि लिएर प्रदेशसम्म हामीले यो कुरा उठाएर र प्रदेशबाट हामीलाई चिठी आएर यो हामीले एउटा कार्य समिति, नयाँ कार्य समिति चयन गराएर अब कार्य समिति जुन पोस्ट मात्रै लिइरहेको छ यो पोस्टलाई त्यत्तिकै बसेर मात्रै हुँदैन, के गर्नुपर्छ भन्ने कुरामा हामी सबै साथीभाइ सल्लाह गरेर यसलाई पनि अब यो ब्याडमिन्टन सङ्घ पहिले यस्तै अब आजभन्दा 7 वर्ष अगाडि यसमा आयो भने यो ब्याडमिन्टन सङ्घको हामी नयाँ कार्य समिति आएको के मतलब भयो भन्ने हिसाबले हामीले छिटै रूपमा अस्ति मैले यहाँनिर यो कपडा चाहिँ उद्घाटन कार्यक्रममा पनि भनेको थिएँ। अब हामी छिटै प्रदेशसित।